के तपाईले कहिले सोच्नु भएको छ किन कोही मानिसहरू आफ्नो गल्तीको बावजुद पनि सफल हुन्छन्, जबकि अरूले आफ्नो उत्कृष्ट प्रयासको बावजुद निरन्तर चुनौतीहरूको सामना गर्छन्? आज हामी एउटा रोचक कथा हेर्दैछौँ जसले हामीलाई देखाउँछ कि विरोध र हाम्रा असफलताहरूको बावजुद पनि परमेश्वरको आशिष र सुरक्षा कसरी काम गर्छ। आजको हाम्रो मुख्य सत्य यो हो, परमेश्वरको आशिष उहाँका मानिसहरूका लागि अविराम हुन्छ, चाहे अरूले हामीलाई श्राप दिन खोजे पनि वा हामी पापमा लडौँ। तर हामीले सम्झौता र अवज्ञाप्रति सतर्क रहनुपर्छ। हामी आज गन्ती 21:25, व्यवस्था 2:3 र केही व्यवस्था 29बाट खण्डहरू खोज गर्दैछौँ। यी धर्मशास्त्र अंशहरूले इस्राएलका विजयहरू, बिलामद्वारा गरिएको श्रापको प्रयास र त्यसपछि पोरमा भएको पापमा पतनको जीवन्त चित्र प्रस्तुत गर्छन्। कथाको सुरुवात इस्राएल लगातार सैन्य विजयहरूबाट हुन्छ। परमेश्वरले तिनीहरूलाई भन्नुहुन्छ, हेर, मैले हेस्बोनका राजा एमोरी सिहोन र उसको देश तिमीहरूको हातमा सुम्पिदिएको छु। त्यसलाई कब्जा गर्न सुरु गर र त्यससँग युद्ध गर। व्यवस्था 2:24 इस्राएलले सिहोनलाई पराजित गर्छ र त्यसपछि बासानका राजा ओगलाई पनि। यी विजयहरूले परमेश्वरको प्रतिज्ञाप्रति उहाँको निष्ठा र इस्राएलका शत्रुहरूलाई पराजित गर्ने उहाँको शक्ति देखाउँछन्। तर यहाँबाट कुरा साँच्चै रोचक बन्छ। मोआबका राजा बालाक इस्राएलको सफलता देख्छन् र डराउँछन्। निर्णय गर्छन् कि उनलाई गोप्य हतियार चाहिन्छ, एक आत्मिक श्राप। उनले बालामलाई बोलाउन पठाउँछन्, जो श्रापलाई आशिष दिने क्षमताको लागि परिचित अगमवक्ता। अब के हुन्छ त्यसमा ध्यान दिनुहोस्, किनकि यो महत्त्वपूर्ण छ। परमेश्वरले बालामलाई भन्नुहुन्छ, त तिनीहरूसँग नजानु। तैँले त्यो जातिलाई सराप्नु हुँदैन, किनकि तिनीहरू आशिषित छन्। यो गन्ती 22:12 हो। यो एउटा मुख्य सिद्धान्त हो। जब परमेश्वर आशिष दिनुहुन्छ, कसैले पनि त्यसलाई उल्टाउन सक्दैन। पहिले त बालाम जान अस्वीकार गर्छन्। बालाक जोड दिन्छ। परमेश्वर बालामलाई जान अनुमति दिनुहुन्छ, तर उहाँले चेतावनी दिनुहुन्छ कि उनले केवल परमेश्वरले भन्नुभएको कुरा मात्र बोल्नुपर्छ। बाटोमा हामी बालामको गधाको प्रसिद्ध कथा देख्छौँ, जसले प्रभुको स्वर्गदूतलाई देख्छ र बालामसँग बोल्छ। हास्यास्पद शक्तिशाली सम्झना हो कि परमेश्वरले आफ्नो इच्छा व्यक्त गर्न जुनसुकै चिज प्रयोग गर्न सक्नुहुन्छ, यहाँसम्म कि एउटा गधा पनि। त्यसैले जब परमेश्वरले तपाईँ र मलाई प्रयोग गर्नुहुन्छ, तब घमण्डको कुनै ठाउँ हुँदैन। जब अन्ततः बालाम बालाकसँग भेट्छन्, केही असाधारण कुरा हुन्छ। इस्राएललाई श्राप दिने सट्टा बालामले तिनलाई आशिष दिन्छन्। एक पटक मात्र होइन, दुई पटक मात्र होइन, तर तीन पटक। हरेक पटक उनका भविष्यवाणीहरू अझ शक्तिशाली बन्छन्, जसले इस्राएलप्रति परमेश्वरको प्रेम र सुरक्षालाई प्रकट गर्छन्। यी भविष्यवाणीहरूमध्ये एउटा विशेष रूपमा महत्त्वपूर्ण छ। बालाम भन्छन्, म उहाँलाई देख्छु, तर अहिले होइन।
हेर्छु तर नजिक होइन।
एउटा राजा तारा जस्तै याकुबको वंशबाट आउनेछ। इस्राएलका मानिसहरूबाट एकजना शासक जन्मनेछ। यो गन्ती 24:17 हो। धेरै विद्वानहरूले यसलाई येशूलाई औँल्याउँदै मसीही भविष्यवाणीको रूपमा हेर्छन्। यो परमेश्वरको उद्धारको योजना सम्पूर्ण धर्मशास्त्रभरि कसरी बुनेको छ भन्ने साँचो सुन्दर उदाहरण हो। तर कथा त्यहाँ समाप्त हुँदैन। जब इस्राएलका लागि सबै कुरा राम्रो जस्तो देखिन्छ, हामी अचानक र नाटकीय पतन देख्छौँ। गन्ती 25ले हामीलाई बताउँछ, सित्तिममा जब इस्राएलीहरू बस्दै थिए, त्यति बेला इस्राएली पुरुषहरूले मोआबी स्त्रीहरूसित शारीरिक सम्बन्ध राख्न थाले। मोआबी स्त्रीहरूले तिनीहरूलाई आफ्नो पूजा आजामा भाग लिन बोलाए। यो गन्ती 25:1-2 हो।
यस घटनाले हामीलाई एक महत्त्वपूर्ण पाठ सिकाउँछ। कहिलेकाहीँ हाम्रा सबैभन्दा ठूला खतराहरू बाह्य शत्रुहरूबाट आउँदैनन्, तर हाम्रा आफ्नै सम्झौताहरू र अवज्ञाबाट। इस्राएल, जसलाई तिनीहरूका शत्रुहरूले श्राप दिन सकेनन्, तिनीहरू आफ्नै पापका कारण न्यायमा परे।
र यसबाट हामी के सिक्न सक्छौँ?
पहिलो, परमेश्वरको आशिष शक्तिशाली र अपरिवर्तनीय हुन्छ।
जो तपाईलाई श्राप दिन खोजे वा जुनसुकै विरोध भए पनि, यदि परमेश्वरले तपाईलाई आशिष दिनुभएको छ भने तपाई साँच्चै आशिषित हुनुहुन्छ। दोस्रो, परमेश्वरले आफ्नो उद्देश्य पूरा गर्न जोसुकै वा जुनसुकै चीज प्रयोग गर्न सक्नुहुन्छ। उहाँले बालामसँग गधाबाट बोल्नुभयो, एक गैर यहुदी अगमवक्तालाई इस्राएललाई आशिष दिन मसीहको भविष्यवाणी गर्न प्रयोग गर्नुभयो। तेस्रो, हामीले सम्झौता र पापको विरुद्ध सतर्क रहनुपर्छ। प्राय हाम्रो सबैभन्दा ठूलो खतरा बाहिरी धम्कीहरूबाट होइन, तर परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने हाम्रै निर्णयहरूबाट आउँछ। चौथो, परमेश्वरको योजना हाम्रा असफलताभन्दा ठूलो छ। इस्राएलको पापभित्र पनि हामी येशू मार्फत परमेश्वरको अन्तिम उद्धार योजनातर्फ संकेत गर्ने भविष्यवाणीहरू देख्छौँ। मेरो आफ्नै जीवनमा मैले देखेको छु कि कसरी लगातार विजयहरूपछि सजिलै आफ्नो सतर्कता गुमाउन सकिन्छ। धेरै पटक मैले परमेश्वरको आशिष र सुरक्षा अनुभव गरेको छु, त्यसपछि चाँडै सम्झौतामा फस्ने गल्ती गरेको छु। मैले सिकेको छु कि मलाई सतर्क रहन आवश्यक छ। जब सबै कुरा राम्रो भइरहेको हुन्छ, तब पनि युद्ध जारी नै रहन्छ। त्यसैले म तपाईलाई चुनौती दिन्छु, कुन क्षेत्रमा तपाईले परमेश्वरमाथि उहाँका आशिष र सुरक्षाका लागि अझ विश्वास गर्नुपर्छ? तपाईले आफ्नो सतर्कता गुमाएर सम्झौता गर्नुभएको छ। जसले इस्राएललाई आशिष दिनुभयो र श्रापलाई आशिषमा परिवर्तन गर्नुभयो, उहाँ आज पनि तपाईमा कार्यरत हुनुहुन्छ।
उहाँ तपाईलाई उहाँमाथि भरोसा गर्न आमन्त्रित गर्दै हुनुहुन्छ।
पाप विरुद्ध सतर्क रहन र उहाँको महान उद्धार योजनालाई बाँड्न थप सहभागी हुन। त्यसैले अन्त्य गर्दा म तपाईलाई यसबारे सोच्न प्रोत्साहित गर्न चाहन्छु। आज तपाई कसरी परमेश्वरका आशिषहरूप्रति कृतज्ञताको भावना विकास गर्न सक्नुहुन्छ? के तपाईको जीवनमा त्यस्ता सम्झौताका क्षेत्रहरू छन् जसलाई तपाईले सम्बोधन गर्न आवश्यक छ? यदि तपाईले पूर्ण रूपमा स्वीकार गर्नुभयो कि परमेश्वरका आशिषहरू नै तपाईको जीवनको मालिक हुन् भने के परिवर्तन हुनेछ?
र ती अटुट छन्।